जान्नु मजाले।
बुढा भइसक्यो छोरी।
ए हामी त यी
छोरी बिहा गर्ने बेला भइसक्यो त म त।
आमाले त्यस्तै खालको भिडियो बनाएर लाउँछ।
छोरी बिहा गर्ने बेला भइसक्यो, कहिले भइसक्यो नि त।
भेडा यो के भन्छ घाँस लाउँदा पनि नाचेर टिकटक बनाउनुहुन्छ हजुरआमाले झन्। मैले देखेँ।
त्यस्तो छोराले भिडियो बनाउँदैन होला त। के हो मेरो भाउजू त उस्तै नि हो, पोहोर जस्तो छोडेर गयो, छोराछोरी त बिहे गरेर गइसकिसक्यो फेरि आमा झल ल, बाउ यता फेरि बिहे भएको छैन,
आमा झल
बिहा भएको छैन छोरी मात्रै।
छोरी बिहे गर्ने बेला हुन लागिसक्यो नि,
छोरी बिहे गर्ने बेला भइसक्यो, यता छोराछोरी कहिले बिहे गरिसकेर भन्छ ल।
कहिले निसा टायर ल्याउने
गयो, दिदी र दाजु लगाएपछि मेरो काम थिएन, गयो।
दिदी यता ऊ फोटो नखिच्नु नै गर्छ। अब तिमी फोटो नखिच भनेर हुन्छ, बहिनीले उस्काइसकेछ, हुँदैन हुँदैन अहिले बिहे गर्नु त होइन हजुर।
यिनीहरूको विचार गर्दै गर्ने अब नजा भन्नु पनि भएको छैन भने मेरो नातिआमा 22 वर्ष
के के हौ
जुकाले सको।
22 वर्षमा छोराछोरी थियो।
के को 22 वर्ष कुरा गरेको, म बुढो भइसकिसकेँ, म त उतिर हुँदैन, यिनीहरू कुदिरहेको देख्थेँ, यिनीहरू यो त होइन अर्को चाहिँ त्यो दुइटा चाहिँ हो, त्यो दुइटाले त बिहे गऱ्यो भनेर सकिएन त। 22 वर्ष त हिजो अस्तिको निसामा
सुजनले मलाई सराप गरेर दिनु, मलाई बुढाले लाँदाखेरि सुजनले मलाई घरमा
गराउनु भइरहेको छ के गर्नु।
त्यतिखेर बेलामा सबैको ज्ञान पनि थिएन नि त।
कहाँबाट स्कुलबाट गएर मरे मरे त मलाई सुजनले घर बास्नु दिन जुत्तामा।